खाना बाँड्ने काम हामी जोसुकैलाई लाउन सक्दैनौँ। किन भन्दा प्रेरितको किताब 6 अध्यायमा खाना बाँड्ने काम कसले गर्ने भन्दा आत्माले भरिएकाहरूलाई खोज भन्यो। आत्माले भरिएकोलाई खोज्यो भने मात्रै त्यो खाना बाँड्ने काममा पनि पवित्रता हुन्छ। तर त्यो आत्माले नभरिएको एउटा मान्छे छ, जवान छ र दिदीबहिनीको रोमा त्यसलाई खाना बाँड्न लगायो भने त्यसको विचार, त्यसको गरिगराई गलत तरिकाको पनि त हुनसक्छ, प्रभुको नाम अपमान हुनसक्छ। भनेपछि आत्माले भरिएर मात्रै हामी शैतान, त्यसको कर्तुत, त्यसको काम, त्यसको ट्याक्टिक्सलाई निभाउन सक्छौँ, अरू कुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आत्माले भरिनु भन्ने कुरा साह्रै इम्पोर्टेन्ट। बाइबलले भन्छ यीशु चाहिँ सत्य भनेर लेखेको छ। यूहन्नाको किताब 8 अध्याय, यसकै 8 अध्याय, 8 अध्यायको तपाईँ आउनुहोस्, 32 पद, 33 पद, होइन एकैताल पढिदिनुहोस्, 32 पद पढ्नुहोस् अनि 34 पद पढ्नुहोस्। लु पढ्यो, वचन सत्य भेटायो, वचन पढ्दा प्रभु यीशु मसीहलाई देख्यो, प्रभु यीशु मसीहकोमा फेरि आयो, के आयो? जीवन माग्न आयो। प्रभु तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हौ, स्टिलको ग्लासमा चिया दियोस् कि भुइँमा राखोस् कि बाँकी दियोस् कि नदियोस् कि मेरो ब्याकबाइटिङ गरोस् कि जेसुकै गरोस् न प्रभु, तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हौ भनेर जीवन पाउन आउनु पऱ्यो नि त। अनि जीवन पाउन आउँदाखेरि प्रभुले भन्नुहुँदैछ तिमीले मलाई चिन्नेछौ, म सत्य हो, म तिमीलाई स्वतन्त्र पार्छु भन्नुहुँदैछ। यो चाहिँ हाम्रो बाइबल स्टडी हो, अघिको चाहिँ सुसमाचार हो। अब अघि मैले तपाईँलाई बताएँ, क्रिस्चियन भइसकेपछि तिमोथीको किताब हामी पल्टाउँदैनौँ, त्यहाँ हेऱ्यो भने आर्मीमा जोइन गरेको भन्छ। यो चाहिँ घरिघरि भनिदिनुपर्छ क्रिस्चियनलाई। आर्मीमा जोइन गर्ने मान्छेले कहिले हत्तापत्ता छुट्टी पाउँदैन भनेर लेखेको छ। आर्मी भनेको नि लडाइँ, गोला बारुद, मारामार गर्ने कुरा, तर कस्तो आर्मी भन्दा यो चाहिँ मान्छे मार्ने आर्मी होइन, यो चाहिँ मान्छेलाई घात गर्ने होइन, यो चाहिँ शैतान र त्यसको फौजसँग लड्ने सिपाहीमा भर्ना भएको। त्यो त क्रिस्चियनले आफ्नो कमिटमेन्ट बिर्सिनु हुँदैन, नियुक्ति पत्र पनि बिर्सिनु हुँदैन। क्रिस्चियन चाहिँ आर्मी हो, उसले पक्का म लड्छु भनेर ऊ आएको। त्यसले गर्दा एकखेप प्रभुलाई पाइसकेपछि हाम्रो विरुद्धमा तीन किसिमको शत्रु लड्न आउँछ। त्यो चाहिँ के हो भन्दा आफ्नै शरीरमा पनि धेरै प्रकारको राक्षसहरू हुन्छन्, अघि हामीले हेऱ्यौँ। अर्को कुरा संसार लड्न आउँछ हामीसँग, संसारको सिस्टम आउँछ। अर्को कुरा शैतान आउँछ। यो तीन प्रकारको फौज हाम्रो विरुद्धमा लड्न आउँदाखेरि चाहिँ हामीले शक्ति छैन भने हामी लड्न सक्दैनौँ भन्ने कुरा अघि हामीले कन्सिडर गरिसक्यौँ। शक्ति चाहिन्छ हामीलाई। त्यो शक्ति के हो भन्दा पवित्र आत्मा, भन्नुहोस् त। अनि पवित्र आत्मा त ग्रहण गरेको दिन त छाप त लगाएको हुन्छ, हामीले हेऱ्यौँ एफिसीको किताब 1 अध्यायको 13 पदमा छ, दोस्रो कोरिन्थीमा छ, छाप लगाएको हुन्छ। तर छाप मात्रै लगाएर भएन, भरिनु पर्दो रहेछ। अनि मैले हिजो पनि तपाईँहरूलाई बताएँ, खाना बाँड्ने कामको लागि पनि, खाना बाँड्ने कामको लागि त दाल अनि डाडु अनि भात अनि पन्यु भए भइगयो नि त हो। तर खाना बाँड्ने कामको लागि पनि पवित्र आत्मा चाहियो। किन चाहियो भन्दा मैले हिजो बताएँ, खाना बाँड्ने काम हामी जोसुकैलाई लाउन सक्दैनौँ। किन भन्दा प्रेरितको किताब 6 अध्यायमा खाना बाँड्ने काम कसले गर्ने भन्दा आत्माले भरिएकाहरूलाई खोज भन्यो। आत्माले भरिएकोलाई खोज्यो भने मात्रै त्यो खाना बाँड्ने काममा पनि पवित्रता हुन्छ। तर त्यो आत्माले नभरिएको एउटा मान्छे छ, जवान छ र दिदीबहिनीको रोमा त्यसलाई खाना बाँड्न लगायो भने त्यसको विचार, त्यसको गरिगराई गलत तरिकाको पनि त हुनसक्छ, प्रभुको नाम अपमान हुनसक्छ। भनेपछि आत्माले भरिएर मात्रै हामी शैतान, त्यसको कर्तुत, त्यसको काम, त्यसको ट्याक्टिक्सलाई निभाउन सक्छौँ, अरू कुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आत्माले भरिनु भन्ने कुरा साह्रै इम्पोर्टेन्ट। अनि मैले आत्माले भरिनुभन्दा अगाडि चाहिँ मान्छे हामीले वचन पढ्छौँ, काफी हो। त अघि मैले बताएँ वचनले के बताउँछ भन्दा वचनले प्रभु यीशु मसीहलाई देखाउँछ। केलाई देखाउँछ? वचन जति पढ्छौँ प्रभु यीशु मसीहलाई देख्छौँ, जति पढ्छौँ प्रभु यीशु मसीहलाई देख्छौँ। त्यसले गर्दा पहिला भनेको छ वचन सत्य हो भनेको छ। के भनेको छ? यूहन्नाको किताब 17 अध्यायको 17 पद पढ्नुहोस्।
तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो।
सत्यद्वारा पवित्र पार्नुहोस्। हेर्नुहोस्, अब राम्रोसँग बुझ्नुहोस् है, बाइबल सजिलो तरिकाले बताउँछु, सधैँभरिलाई काम लाग्छ।
अन्यलमा पर्नु पर्दैन, वचन सत्य हो। अनि वचन पढ्दा प्रभु यीशु मसीहलाई देखिन्छ भन्ने कुरा अघि मैले बताएँ, अझै एकखेप पढौँ। यूहन्नाको किताब 5 अध्यायको 39, 39 पढ्नुहोस्, 5:39।
पवित्र शास्त्रहरूमा खोजी गर,
पवित्र शास्त्रहरूमा खोजी गर,
किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भनी तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाही दिने तिनै हुन्।
सोच्दछौ। भन्नु मतलब बाइबल पढ्दा मेरो बारेमा चाल पाउँछौ भनेको। बाइबल पढ्दा बाइबलले मलाई अङ्कित गर्छ, मलाई देखाउँछ। तिमीले बाइबल पढ्दै जाँदा मलाई देख्नुपर्छ भनेको। अनि हाम्रो बिहान फ्यामिली प्रेयरमा भाइले पनि बताउनु हुँदै थियो, हामीले बाइबलको विभिन्न प्रकारको गहिरो गहिरो रहस्यहरू, पुरानो नियमको कुराहरू खोजेर हामी बाइबल स्कोलर हुनु छैन। हामीले प्रत्येक सेवामा यीशु मसीहलाई देख्न सक्नुपर्छ। यीशु मसीह हाम्रो मोडल हो, हिरो हो। अनि बाइबल पढ्दै जाँदा हामीले यीशु मसीहलाई देखाउँदो रहेछ बाइबलले। अब यीशु मसीहलाई देखाइसकेपछि हामी यीशु मसीहकोमा आउँछौँ। सुन्नुहोस् है, अब बाइबल पढ्छौँ, केही कुरो बुझ्छौँ। मानिलिउँ तपाईँले एउटा कुरा बुझ्नुभयो अरे, एफिसी 4:31 पद पढ्नुभयो अरे, लु पढ्नुहोस् त, एफिसी 4:31 पद। एफिसी 4:31 भन्दा पनि अर्को पढौँ न, अझै राम्रो। यूहन्नाको किताब 7 अध्यायको, यूहन्नाको किताब 7 अध्यायको कति पढौँ भने नि, म हतार नगरी बताउँछु अनि तपाईँले लास्टमा गएर चाहिँ बुझ्नुहुन्छ कुरा हो। यूहन्नाको किताब 7 अध्यायको कति पढ्नुहोस् भनेदेखि 53 पद पढ्नुहोस्, 53।
अनि हरेक मानिस आफ्नो घर गयो,
8 अध्यायको 1 पद पढ्नुहोस्।
तर येशू जैतून डाँडामा जानुभयो।
अब सुन्नुहोस्, बाइबल पढ्दा क्रिस्चियनले हतार नगरी पढ्यो भनेदेखि चाहिँ के देख्छ? बाइबल पढ्दा यीशुलाई देख्नुपर्छ है। सुन्नुहोस् है, अब यहाँ के देख्छ? 53 पदमा, 7:53 हरेक मानिस आफ्नो आफ्नो घर गयो भनेको दिनभरि प्रभुले धेरै बिमारीलाई जाति गर्नुभयो, सबैजना जाति भए, फिस कसैले तिर्नु परेन, सबैजना खुसी भए, सबैजना घर गए। तर कमसेकम हामी डाक्टरकोमा गएर देखाइसकेपछि, दबाई लेखिसकेपछि पनि thank you doctor, हवस् डाक्टर भनेर जति सक्दो पछाडि सर्दै सर्दै निस्किन्छौँ कि निस्किँदैनौँ? हामी एउटा डाक्टरलाई फिसै तिरेर पनि thank you 2-3 खेप भन्छौँ। तर प्रभु यीशु मसीहले सबैलाई जाति गर्नुभयो। अब thank you कसले भने मलाई थाहा छैन, सबैजना आफ्नो घरमा गयो अरे। अब साँझ पऱ्यो नि त, साँझ परेपछि यीशु मसीह चाहिँ कहाँ जानुभयो अरे? खुत्रुक्कै मासतिर जैतुन डाँडामा जानुभयो अरे। त्यहाँ त प्रभु यीशु मसीहको कटेज त थिएन, घर त थिएन, त्यहाँ रुखको फेदमा गएर उहाँ सुत्नुभयो। अब दिनभरि बिमारी जाति गरिसकेपछि त एउटा न एउटाले त कमसेकम प्रभु तपाईँ आज कहाँ बस्नुहुन्छ, जो हाम्रो घरमा भोक पनि लाग्यो होला, तिर्खा पनि लाग्यो होला, कमसेकम सोध्नु पर्थ्यो कि पर्दैन? भन्नुहोस्, भन्नुहोस् त सबजनाले सोध्नु पर्छ। तर कसैले सोधेन। प्रभु यीशु मसीह पनि खुत्रुक्कै जङ्गलमा जानुभयो, रातभरि त्यहाँ बस्नुभयो, लुगा पनि छैन, तोसक पनि छैन, सिरक पनि छैन, किरा कति हो, निन्द्रा लाग्यो लागेन। तर थपक्कन बिहानै उठेर आउनुभयो। हिजोको त्यो जाति भएको ग्रुप सबै अझ अरू बिमारी पनि अझ ग्राममै आइपुग्यो। आइपुगिसकेपछि अब तपाईँ र म हो, म मिलेटस मण्डलीमा आएको छु, सेवा गऱ्यो गऱ्यो गऱ्यो, भरे सबैजना आफ्नो आफ्नो घरमा गयो। अनि म त्यो कोठामा बस्दैछु अहिले, त्यो कोठामा पनि थपक्कन ताला लगाएको रहेछ, अनि त्यहाँ जाउँ भने त्यहाँ पनि छैन रहेछ भने म के गर्छु होला? मैले के गर्छु होला? यताउता हेर्छु, एक दुईजना ब्रदरलाई कोट्याउन थाल्छु, ब्रदर भन्न थालिहाल्छु नि म, त्यहाँदेखि भन्न थाल्छु, सिग्नल दिन्छु, हल्ला हुन्छ भनेर। त्यहाँदेखि त्यति गर्दा पनि भातसात केही भेटाइएन भने म बाहिर चुप लागेर कमसेकम क्यान्टिनतिर गएर काहीँ खान्छु होला, साथीकोतिर सुत्छु होला, भोलिपल्ट पनि आउँछु पनि होला। तर आइसकेपछि बिस्तारै इन्डाइरेक्ट प्रकारले म कसो भन्छु होला, प्रेम सेलाएर गएको मण्डली भन्छु कि भन्दिनँ म? सायद यसैलाई त भन्दिनँ होला, तर अलिकति इन्डाइरेक्ट त्यसो भनिनँ भने पनि रातभरि पेटमा चिसो पसेर भुँडी कराएर भन्छ नि, किन करायो होला भुँडी भन्दा चाहिँ मलाई तिमीहरूले सुत्न दिएनौ, त्यसले गर्दा बाहिर बस्नु पऱ्यो र भुँडी करायो भने अलिकति इन्डाइरेक्ट घुमाएर म हिर्काउँछु कि हिर्काउँदिनँ? हो, मान्छे चाहिँ त्यस्तो हुन्छ। तर प्रभु यीशु मसीहले चाहिँ बिहान आएर अलिकति पनि क्लु दिनु भएन। क्लु भनेको अलिकति पनि चिसिक्कै पनि बताउनु भएन। यहाँ जिजस क्राइस्टलाई देखिन्छ। अब यहाँ किन देखिन्छ भन्दा धेरैजना क्रिस्चियनहरूले मन दुखाएको, धेरैजनालाई स्टिलको ग्लासमा चिया दियो भनेर रिसाएको, धेरैजना बडाहरूलाई अगाडिपट्टि राखेनन् भनेर रिसाएको, धेरैजना बडाहरूलाई ढोगिदिएनन्, यसो गरेनन् भनेर पनि रिसाउनेहरू पनि देखेको छु मैले। हाम्रो गान्तोकमा पनि त्यस्तो कतिजना पुरानो पुरानो बडाहरू थिए क्या, कति दिदीबहिनीहरू आउँछन्, अन्त कतिजना चाहिँ आएर चाहिँ बडालाई खुसी पार्नको लागि यस्तो गरेर ढोगिदिन्छन्, बडाले पनि यस्तो हात राखिदिन्छन्। कतिजना चाहिँ ढोक्दैनन् क्या, नढोकेपछि त्यति चाहिँ डिसिप्लिन चाहिँ ठिक लागेन दिइहाल्छन् क्या। अब ढोक्दा चाहिँ डिसिप्लिन हुने अरे, नढोक्दा चाहिँ डिसिप्लिन गएको जस्तो नि। भन्नु मतलब अलिकति नढोक्दा पनि मान्छे मन दुखाउने हुन्छन्, थुप्रो थुप्रो बाँकी दिएन भनेर मन दुखाउने हुन्छन्, किसिम किसिम। त्यसले गर्दा कतिजना क्रिस्चियनहरू त्यो चर्चमा गएको कि त्यति साह्रो याद गर्दैन रहेछ, उसलाई याद गर्नुपर्ने अरे, ऊ पनि निस्केर गइहालेको। तर उसले जिजसलाई देखेको हुँदैन क्या बाइबल पढ्दा। यहाँनिर प्रभु यीशु मसीहलाई देख्दा त प्रभु यीशु मसीह त रातभरि जङ्गलमा बसेर पनि हामी जस्तै त हो, तर उहाँले त केही पनि क्लु दिनु भएन। अब यो पढ्दा जिजसलाई देखिन्छ भन्ने कुरा, त्यहाँबाट प्रभु अब मैले के भन्नु पऱ्यो, प्रभु तपाईँ जस्तै जस्तै दुःखमा पनि मन नदुखाउने, चित्त नदुखाउने मलाई बनाउनुहोस् न भनेर म फेरि वचन सुनिसकेपछि जिजसकैमा जानुपर्छ पर्दैन भन्नुहोस्? पर्छ। त्यसले गर्दा यूहन्नाको किताब 5 अध्यायको 40 पद पढ्नुहोस् त। के गर्नु, तिमीहरू पढ्न त पढ्छौ नि, तर जीवन पाउनलाई म कहाँ आउँदैनौ भनेपछि बाइबल पढिसकेपछि फेरि प्रभुकोमा जानु पर्दो रहेछ। पढ्नुहोस् ल।
अनि मलाई पठाउनुहुनेको इच्छा यो हो।
होइन, यूहन्नाको किताब 5 अध्यायको 39 मा स्क्रिप्चरको बारेमा 40 पदमा चाहिँ तिमीहरू जीवन पाउन आउँदैनौ भनेर लेखेको छ।
अनि तिमीहरू जीवन पाउनलाई म कहाँ आउन इच्छुक छैनौ।
छैनौ। त्यहाँ 39 पदमा चाहिँ बाइबल चाहिँ पढ्छौ, सायद तिमीहरूले मलाई नदेखेर होला, अनि म कहाँ आउँदैनौ भनेपछि अब पहिला चाहिँ रहेछ वचन सत्य। भन्नुहोस् त। अब वचन सत्य बुझिसकेपछि यीशुलाई देख्नु पर्यो, यीशुलाई देखेपछि फेरि यीशुकोमा आउनु पर्यो। अनि बाइबलले भन्छ यीशु चाहिँ सत्य भनेर लेखेको छ। यूहन्नाको किताब 8 अध्याय, यसकै 8 अध्याय, 8 अध्यायको तपाईँ आउनुहोस्, 32 पद 33 पद, होइन एकैताल पढिदिनुहोस्, 32 पद पढ्नुहोस् अनि 34 पद पढ्नुहोस्। लु,
अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ।
जान्नेछौ हो। अब यीशु मसीह सत्य हुनुहुन्छ नि, हामीलाई थाहा छ। सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। 36 पद।
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
हो। अब सुन्नुहोस् है, अब दुई स्टेप आए। वचन पढ्यो, वचन सत्य भेटायो, वचन पढ्दा प्रभु यीशु मसीहलाई देख्यो, प्रभु यीशु मसीहकोमा फेरि आयो। के आयो? जीवन माग्न आयो। प्रभु तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हो, स्टिलको ग्लासमा चिया दियोस् कि भुइँमा राखोस् कि बाँकी दियोस् कि नदियोस् कि मेरो ब्याकबाइटिङ गरोस् कि जेसुकै गरोस् न प्रभु, तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हो भनेर जीवन पाउन आउनु पऱ्यो नि त। अनि जीवन पाउन आउँदाखेरि प्रभुले भन्नुहुँदैछ तिमीले मलाई चिन्नेछौ, म सत्य हो, म तिमीलाई स्वतन्त्र पार्छु भन्नुहुँदैछ।